पैसा नक्कली हो। अहिलेको जमानामा कसैले चोकमा पैसा हजारै बाँड्छ त? पोसिबल छ यो? यो हुनै सक्दैन, पैसा नक्कली हो भने त्यो हिँडिदिन्छ। ओके, त्यसले पनि तपाईँलाई ध्यान दिँदैन। फेरि 10% मान्छे आउँछ, त्यो अलिक बाठो हुन्छ, सायद ब्याङ्कर हुन्छ, पैसा खेलाइरहेको मान्छे हुन्छ, त्यसले पैसा चिन्छ, यो पैसा त असली हो, यो नक्कली होइन, तर यो मान्छे फुस्केछ भन्छ। किन अहिलेको जमानामा यहाँ चोकमा बसेर हजारको नोट बाँडिरहेको छ, कति सधैँ छ मान्छे, तर फुस्केछ बिचरा भन्छ नि, उसले तपाईँलाई बिचरा भन्छ, उसले दिमाग फुस्केछ भन्छ, पागल भन्छ भन्छ। र अर्को 10% मान्छे आउँछ, त्यसले पैसा पनि चिन्छ, त्यसले मान्छे पनि चिन्छ, यो मान्छे पागल चाहिँ होइन, यो होइन पागल चाहिँ होइन, तर यो कसैको चाल हो, अहिले मैले पैसा लिएँ भने चोर चोर भन्न भेट छैन भन्छ, त्यसले पनि पैसा लिँदैन। र जम्मा 10% मान्छे आउँछ जसले तपाईँलाई धन्यवाद दिन्छ, पैसा लिन्छ र लिएर जान्छ। अब तपाईँ आफै भन्नुहोस्, तपाईँ पैसा सबैलाई बाँड्नु भएको थियो हो, मौका सबलाई थियो, तर कतिले पायो? जम्मा 10%ले। अब तपाईँको के गल्ती छ त? बाँड्नेवाला कुनै गल्ती छ? पुरा बाँड्नै खोजेको थियो नि त, तर 10% मात्रै किन पायो? फरक कहाँ परेर भन्नुहोस्, किन 10% मात्रै पायो? Yes, because of thinking process. म सेम कुरा तपाईँलाई भन्न चाहन्छु, थिङ्किङ प्रोसेस यस्तो राख्नुहोस् कि आयो कि जा, भगवान्ले दियो धन्यवाद भनिन्छ नि, भगवान्ले दिनमा एकचोटि तथास्तु भनेकै हुन्छ अरे कि, तर हामी यति बेर तथास्तु भनेको हामी यता फर्किन्छौँ अरे कि, अरे बेला हे भगवान् दियो भन्छ, दिने बेला पनि यस्तो गर्छ अरे कि, त्यस्तो नहोस्। ओके, त मेक your dream big, ठुलो सपना देख्नुहोस्, हरेक सपना यहाँ पोसिबल छ फ्रेन्ड्स। हुन त म आफै पनि सानो सोचेरै आएको, सानोबाटै स्टार्ट हुन्छ, बट त्यसलाई ठुलो गर्न सकिन्छ भन्ने बिलिभ तपाईँमा हुनु पर्यो, हो कि भन्नुहोस् त? किन प्लेटफर्म सबैले किन नगर्ने? मलाई एउटा कुरा फेरि याद आयो फ्रेन्ड्स, यसलाई तपाईँ कसरी बुझ्नुहोस् भन्दाखेरि, जब फर्स्ट टाइम इन्डियामा ट्रेन बनेको थियो नि, टाइम हेर्नुहोस् है, तपाईँको ग्रुप रेडी छ त्यहाँ। फर्स्ट टाइम जब इन्डियामा ट्रेन बनेको थियो अनि त्यति बेला हल्ला फैलियो अरे, एउटा ट्रेन भन्ने ओपनिङ हुँदैछ, सुरु हुँदैछ, त्यो चाहिँ हजारौँजना मान्छे बोकेर दौड्छ भन्ने हल्ला फैलिएपछि पुरा गाउँलाई हेर्न आएछ रहेछ, कस्तो रहेछ ट्रेन भन्ने। त्यति बेला त बैलगाडीको जमाना थियो इन्डियामा होइन, त्यति बेला केही पनि थिएन, ट्रेन त फर्स्ट थियो। त्यो हजारौँजना बोकेर कुद्ने कस्तो चिज रहेछ सबै हेर्न आयो अरे। हेर्दाखेरि यस्तो हेर्दाखेरि त फलामकै टायर, फलामकै डिब्बा हेर्नुहोस् है, यसो हेऱ्यो बाटो पनि फलामकै, अब मान्छे धेरै कुद्छु भन्छ, यो हुँदैन भनेछ मान्छेले, कतिले यो पत्याहाल्यो, हुने कसैले कुद्छ, यो सबै चिज फलामको छ भनेर चढ्न माएन अरे। र केही मान्छेले के त कुदी पो हाल्छ कि बा भनेर भित्र चढ्यो अरे। त्यो दुई किता मान्छे बाँडियो, एक किता के भयो भित्र चढे, एक किता बाहिर छन्। अनि बाँडेकोले झर झर बेकार किन टाइम वेस्ट गरेर चल्दैन क्या यो भन्छ अरे, भित्रमा हेरौँ न चलेको त चढिभरि भन्छ अरे। चाहिँ गर्दा त पहिलाको जुन ट्रेन छ त्यो स्टिमवाला हुन्थ्यो, त्यो छुक छुक गरेर चल्थ्यो नि त होइन, एकैछिन चल्दैन। अनि धुवाँ बल्यो, अनि छुक्क गरेर एक राउन्ड हान्दाखेरि त भित्रकोले चल्यो चल्यो भन्छ अरे कि, अनि फेरि रोकिन्छ नि बाहिर, ऊ रोक्यो रोक्यो कि, अझै मौका छ झर भन्छ अरे कि, हेर्नुहोस् है, फेरि छुक छुक गरेर भित्रकोले चल्यो चल्यो भन्छ अरे, फेरि रोक्दा ऊ रोक्यो, यो हुनै सक्दैन, हुने कुरै होइन भन्छ अरे। पछि छुक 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 जब प्लेन हुर्क्यो नि, बाप रे बाप, अब यसलाई कसरी रोक्न सक्दैन भन्छ अरे कि। सेम आज इन्डस्ट्रीको अवस्था फ्रेन्ड्स, यो इन्डस्ट्री नयाँ हो नेपालमा, हामीले पुरा छुक छुक मात्रै गरेको थियो, सरकारै तर्से, कुनै मिडियाले हामीलाई लेख्न बाँकी राखेन होइन, यानि कि कन्फ्युजन छन्, उनीहरूलाई डाउट छ यो छुक छुक मात्रै गरेको हो कि बा, अनि यो कुदाइ देख्नु बाँकी छ होइन। अब हामी टेकअप लिनेवाला छौँ, यो महिनाबाट हामी टेकअप लिन्छौँ फ्रेन्ड्स, यो महिनाबाट हामी रियल हाम्रो उडाइ तपाईँले देख्नुहुनेछ र त्यसले त्यही मान्छेले तपाईँलाई बाबरे अब यसलाई कसरी रोक्न सक्दैन भन्नेवाला छ। त्यो कुरा साक्षी गर्नु। ओके, हामीलाई तपाईँलाई थाहा होला नेपालमा 7वटा कम्पनी लाइसेन्स पाएको छ, तीमध्ये हामी एउटा हो। ओके, हामी जेन्युन काम गर्छौँ, हामी जेन्युन बिजनेसम्यान हो, हामी प्रोफेसनल बिजनेसम्यान हो। ओके, हामीलाई थाहा छ यसको उतार चढाव, हामी 20 वर्षदेखि इन्डस्ट्रीमा छौँ, यहाँ राम्रो नराम्रो हामी सब केलाई केलाई हामी हन्डर खाइ खाइ यहाँ पुगेको हो। र हामी अब तपाईँहरूलाई लड्न दिँदैनौँ, किन हामी लडिसक्यौँ। जस्तै म यहाँबाट हिँड्दा म लडेँ भने अब म तपाईँलाई यसरी घुमेर आउँछु भने तपाईँ लड्नुहुन्छ? तपाईँ लड्नुहुन्न नि। तर कस्तो मान्छे लड्छ? बा झुट बोलेको एउटा त्यो लड्छ। अब के मान्नु पर्यो मैले भनेको कि लड्नु पर्यो? हो कि? यदि मैले भनेको मान्नु चाहिँ तपाईँ लड्नु पर्दैन, because मलाई थाहा छ कि कहाँनिर घुम्नुपर्छ, कहाँ स्ट्रेट बाटो छ, कहाँ खाल्टो छ। ओके, we will guide you. हाम्रो टिम छ तपाईँलाई गाइड गर्नेछ, अपलाइनलाई तपाईँले फलो गर्ने, अपलाइन जे भने त्यो मान्ने हो। यसरी जानुहुन्छ भने हरेक व्यक्ति सफल हुन्छ, किन सिस्टम नै यस्तो, कोही फेल हुँदैन, ढिलो चाँडोको सवाल हो। कोही चाँडो सफल हुन्छ, कोही ढिलो सफल हुन्छ, तर कोही फेल हुँदैन। ओके, त हामी 7वटा कम्पनीमा लाइसेन्स पाएको छौँ र हामीलाई गभर्मेन्टले 50वटा ब्रान्च खोल्ने अनुमति दिइसकेको छ र सायद यो सबभन्दा बढी हुनेवाला छ।
यो हाम्रो हेड अफिस तपाईँ देखिहाल्नुभयो, यो अन्डर कन्स्ट्रक्सन छ। हामी यो महिनाभित्र यसलाई पुरा गर्छौँ र यस्तो अफिस हामी नेपालमा कतिवटा बनाउँछौँ? 50वटा। कल्पना गर्नुहोस् कुन रूपले लिनेवाला छ। ओके, र मेरो पर्सनल ड्रिम छ 100 करोडको। हामी यो वर्ष 100 करोड टर्नओभर गर्नेवाला छौँ, 100 करोड। त्यसमा हजारौँजनाको लाइफ चेन्ज हुनेवाला छ। ओके, र 100वटा गाडी हामी बाँड्नेवाला छौँ। त्यसमा पर्सनल ड्रिम, त्योभन्दा बढी पनि हुनसक्छ। ओके, that's why यसको तयारी गर्नुहोस्। र मलाई आशा छ, मलाई विश्वास छ, एक दिन यस्तो अवस्था आउँछ कि तपाईँले मान्छे खोज्नु पर्दैन, मान्छे तपाईँलाई खोज्दै आउँछ, छिटो मलाई मेरो फर्म भर भन्न आउँछ। ओके, त्यस्तो माहौल हामी बनाउनेवाला छौँ। त्यही भएर तयारी भएर बस्नु होला। जसले तपाईँलाई यहाँ बोलाउनु भयो उहाँ सबैलाई बोलाउनुहोस्, उहाँसँग अझै बढी सिक्नुहोस्। Finally this business of education, यो चाहिँ तपाईँको एजुकेसनको बिजनेस हो। यहाँ तपाईँ धेरै कुरा सिक्नुपर्छ होइन, किनभने यो नयाँ इन्डस्ट्री हो तपाईँको लागि। अब गभर्मेन्टको लागि त नयाँ, हामीलाई नयाँ नहुने कुरै भएन होइन। र सिक्दै जानुहोस्, यसमा सिक्दै कमाउने हो। अरू फिल्डमा के हुन्छ, सिक्छन् सिक्छन् त्यसपछि कमाउन सुरु गर्छन्, हो कि भन्नुहोस् त? सिक्ने बित्तिकै कमाइ हुन्छ त? तर यति ब्युटिफुल इन्डस्ट्री छ, यहाँ सिक्दै गर्नुहोस् कमाउँदै गर्नुहोस्, सिक्दै गर्नुहोस् कमाउँदै गर्नुहोस्, अचम्मको बिजनेस हेर्नुहोस्। म स्टिल सिक्दैछु तर कमाउँदै पनि छु। Okay, this is beauty of this business. यो बिजनेसको सुन्दरता नै यही हो। ओके, र फाइनली यहाँ कोही फेल नहुने हुनाले तपाईँ ढुक्क हुनुहोस्। हामी तपाईँलाई यस्तो बिजनेस अफर गर्दैछौँ जहाँ सक्नुभयो भने तपाईँ जिन्दगी चेन्ज हुन्छ र सक्नु भएन भने केही पनि जाँदैन। केही जान्छ त? मलाई नै हेर्नुहोस्, म बाइचान्स सफल भएँ, आज मेरो लाइफ चेन्ज भएको छ। हेर्नुहोस्, मेरो लाखौँमा इन्कम छ पर मन्थ, मेरो काम केही पनि छैन, टोटली फ्री छु। आज उहाँले बोलाएको बोला गरेर म यहाँ आएको, मेरो अन्तिम यस्तो थिएँ होइन। म यहाँ नआउँदा मलाई घाटा छैन, तर आउँदा मलाई फाइदा छ। आउँदा के फाइदा? तपाईँ जस्तो व्यक्तिलाई चिन्ने भेट्ने मौका पाउँछु होइन, मेरो फ्रेन्ड सर्कल बढ्छ। अनि मैले दुई शब्द बोल्दा कसैलाई केही अनुभव हुन्छ, कसैले को लाइफमा केही चेन्ज आउँछ, त्यो मेरो लागि ठुलो फाइदा हो, हो कि नै? आज म सफल भएँ बाइचान्स, यदि म फेल भएको मेरो केही जान्थ्यो त? मैले के नै गरेको थिएँ ल भन्नुहोस्? पाउडर युज गरेको थिएँ, दाँत माझेको थिएँ, आफै दाँत माझेको थिएँ, अरूको माझेको होइन, आफै नुहाएको थिएँ, वा आफै क्रिम लगाउँछु, आफै सप्लिमेन्ट खान्छु, हेल्दी बन्छु, फिट बन्छु होइन, सिस्टम फलो गरेँ, आज मेरो लाइफ चेन्ज भएको छ होइन। र मेरो मात्रै होइन, यो यति अचम्मको बिजनेस छ, यहाँ म मात्रै सफल भएको छैन। अब यो this is royalty income, यानि अब मेरो शेषपछि मैले जुन मेहनत गरेँ यो 2 वर्ष, अब बाइचान्स मलाई यदि केही भइहाल्यो भने मेरो जुन इन्कम छ नि त्यो स्वतः मेरो बच्चामा हस्तान्तरण हुन्छ। And that is called royalty income. Income मात्रै होइन, फेरि ऱ्याङ्क नै सर्छ, जुन संसारको कुनै अरू पेसामा हुँदैन। म यदि डक्टर या इन्जिनियर भए के हुन्थ्यो? मेरो बिजनेस ममा डिपेन्ड हुन्थ्यो, हो किन भन्नुहोस् त? म फिनिस, बिजनेस फिनिस। मेरो छोराले मेरो बुवा ठुलो डक्टर हुन्थ्यो, मलाई पनि सुई लाउन आउँछ, लाउन पाउँछ? पाउँदैन। कि त डक्टरै बन्नु पऱ्यो फेरि प्र्याक्टिस गरेर, नत्र भने बाउ फिनिस, बिजनेस फिनिस, हो किन भन्नुहोस् त? तर यो त्यो अचम्मको बिजनेस छ, यहाँ तपाईँले गरेको प्रत्येक मेहनतमा काउन्ट हुन्छ, क्युमुलेटिभ हुन्छ, तपाईँको जेनेरेसनमा त्यो पास हुन्छ। त्यो बारेमा सोचेर बिजनेस गर्ने। ओके, यति भन्दा आफ्नो कुरामा सिद्धाउन चाहन्छु। अब तपाईँलाई केही क्वेसन, केही क्वेरी छ जसले यहाँ तपाईँलाई बोलाउनु भयो उहाँसँग कन्सर्नमा राख्नुहोस् र फेरि नेक्स्ट विक भेट्ने बाचा गर्दै बिदा हुन्छु। Thank you and see you.